जहाँ समस्या त्यहाँ सिधा कुरा, जहाँ लफडा त्यहाँ सिधा कुरा। अमेरिकाको नेपाली समाजमा घट्ने सबै प्रकारका घटनाहरूलाई सक्दो छिटो सम्बोधन गर्न गराउन सम्झनुहोस् रेडियो सिधा कुरा। सम्पर्क फोन नम्बर 617 410 6131। आदरणीय श्रोताहरू, रेडियो सिधा कुराको तर्फबाट आज एउटा बिल्कुलै नयाँ विषयवस्तु प्रस्तुत गर्न गइरहेका छौँ। Association of Nepalese in the Americas ANA सन् 2010 को बोस्टन कन्भेन्सनदेखि अस्ताउन सुरु भएको छ। सन् 1983मा स्थापित यो संस्थालाई सन् 2011 को 29औं कन्भेन्सनदेखि सदस्य समेत नरहेका एक नेपालीले लुटेर सन् 2014 को डिसेम्बरसम्म लतार्दै ल्याएका थिए। मेरील्यान्डको एउटा अदालतमा लुटेरा विरुद्धको कानुनी कारबाहीपछि एएनए पुरानै बाटोमा त फर्कियो, तर सन् 2010 देखिको आर्थिक घाटा र बदनामीले एएनए को जग समेत हल्लिएको छ। 2 हप्ता अघि मिनी कन्भेन्सनको रूपमा भर्जिनियाको मनाससमा आयोजित मिटिङ अफ the minds को असफलताले यो प्रमाणित गरेको छ। आगामी जुलाई 3 देखि 5 सम्म क्यालिफोर्नियाको लस एन्जलसमा एएनए को अर्को कन्भेन्सन उपाध्यक्ष डाक्टर शम्भु ढुंगानाको नियन्त्रणमा निलम्बित संस्था फ्रेन्ड्स अफ नेपाल क्यालिफोर्नियाका अध्यक्ष डाक्टर जित जोशीको संयोजनमा आयोजना गर्ने निदो गर्दै त्यहाँका युवाहरूलाई परिचालन गर्ने कोसिस भइरहेका बेला विगत 8 वर्षदेखि एएनए कन्भेन्सनमा खेलकुदको तर्फबाट विशेष सहयोगी बन्दै आएका विश्व सुवेदीले उपाध्यक्ष डाक्टर ढुंगाना र कन्भेनर डाक्टर जित जोशीको रवैयाबाट वाक्क भएर एएनए कन्भेन्सनमा सहभागी नहुने र खेलकुदको तर्फबाट सहयोगी नबन्ने निर्णय गरेका छन्। स्पोर्ट्सम्यान सुवेदीको यो निर्णयपछि एएनए को लस एन्जलस कन्भेन्सन अहिलेदेखि नै भत्ताभुङ्ग हुने क्रम सुरु भएको छ। यसै विषयमा स्पोर्ट्सम्यान सुवेदीसँग रेडियो सिधा कुरा समूहले कुराकानी गर्ने अवसर पायो। एएनए को आगामी कन्भेन्सनबारे स्पोर्ट्सम्यान सुवेदी के भन्छन् त? सुनौ उनका गुनासाहरू। ल, रेडियो सिधा कुरामा विश्व सुवेदीजीलाई स्वागत छ।
ए धन्यवाद त्यसको लागि। कुरालाई मलाई यो
अनि तपाईँ त Association of the Nepalese in the अमेरिकाजको आगामी सम्मेलन लस एन्जलसमा चाहिँ लागिरहनु भयो भन्ने सुनिया थियो, के छ त्यो बारेमा यसो बताउनुहोस् न अलिकति। ल त,
ए त्यही त, अब हामीले लस एन्जल्समा अब यो आउने एएनए कन्भेन्सन गर्ने भनेर भनेका थियौँ। खास अब तपाईँको पहिलो सुरुमा हामीले किन अब यो एएनए विवाद हुँदा हुँदा पनि किन एएनए गर्न खोज्यो भन्दाखेरि अब हामीले यो एएनए नभए पनि हामीले छुट्टै एउटा खेलकुद सहित एउटा मिनी कन्भेन्सन गर्ने प्लान गरेको थियौँ हुन्छ नि, विशेष गरी युवाहरूको लागि। तथापि पनि अब एएनएको भाइस प्रेसिडेन्ट पनि अब यहीँ एलएको भएको हुनाले एएनएसँग मिलेर जाउँ न भन्ने हिसाबले गर्न खोजेको थियौँ। तर गर्ने भनेर उहाँले प्रेस विज्ञप्ति जारी गर्नुभयो। तर अब आजको दिनसम्म यदि मैले अनेस्टली भन्नुपर्दाखेरि, अहिले मलाई भन्नुपर्दाखेरि मलाई एएनएबाट के पनि थाहा छैन अहिले भन्नुपर्दाखेरि।
त्यसको अर्थ चाहिँ के त? के थाहा भएन? के थाहा हिजो के थाहा थियो, अहिले के थाहा भएन?
ए हिजोको दिनसम्म अब तपाईँको 2 हप्ता हाम्रो एउटा अन्तिम बैठक बसेको थियो, 2 हप्ता अगाडि एउटा बैठक बसेको थियो। अनि त्यसमा चाहिँ अब तपाईँको अब भाइस प्रेसिडेन्ट शम्भु ढुंगाना नभए पनि अरू हामी यहाँ एलएकै जोशी, अब मुकुन्द ढुंगाना अनि तपाईँको भक्त थापा सबै यहाँ एलएको नेताहरूसँग बसेर अनि त्यसमा अनि सामान्य एउटा छलफल भएको थियो। अनि त्यस दिनबाट मेरो कुनै पनि मलाई कसैले कन्ट्याक्ट गरेको छैन होइन। मैले बरु एकछिन शम्भु ढुंगाना दाइलाई फोन गरेको थिएँ, अनि के भइरहेको भन्दाखेरि उहाँले मलाई अपडेट दिन्छु भन्नुभएको थियो, तर आज दिन्छु दिनुभएको छैन। त्यस कारण म आफै के सोचिरहेको थिएँ भने एक दुई दिनमा यहाँ साथीभाइहरू पनि यहाँ दाइहरूले मलाई के भन्दा दुई चार दिन साइलेन्स बस्छ अनि पछि फोनलाई कन्ट्याक्ट गरेन भने अनि तिमीले भन, तिमीले गिभअप गरेको भन भन्ने हुनुहुन्थ्यो। त्यस कारण चाहिँ म अब आज भोलितिर हुन्छ नि, अब तपाईँलाई मैले भन्दैछु भने अब सायद अब मेरो यसमा अब हात छैन होला। हिजो जुन चाहिँ हिसाबले मैले एएनए गरेँ भनेर मैले ल्याएँ, प्रस्ताव ल्याएँ, त्यो स्वीकृत भयो अथवा एएनए हुन्छ भन्ने भनियो, तर अब समय पनि छैन। अब मलाई कन्ट्याक्ट पनि गर्दैन। अब म एउटा भनौँ न एउटा हिसाबले एउटा मेन मान्छे हुँ भनौँ न, एएनए ल्याउनुमा अथवा एलएको लागि म खेलकुददेखि सबै गर्छु। अब मलाई एउटा जानकारी पनि नभएपछि त त्यस कारण यदि गर्ने हो भने त हाम्रो पनि नाम छ नि त, ठाउँको नाम छ होइन, तर अब सम्भव देखिँदैन। त्यस कारण चाहिँ मैले अब के अरे अब सायद यो मेरो
यहाँनिर एउटा कुरा सोधिहालौँ तपाईँलाई।
हजुर
यो एलएमा कन्भेन्सन गर्ने भनेर निर्णय भएको छ, एएनए को बोर्डले निर्णय गरेको छ।
एएनए बोर्डले निर्णय गरेको छ भन्नुपर्छ होला मेरो विचारमा, किनकि मलाई त्यस्तो साह्रो टेक्निकल त थाहा छैन होइन। किनकि एएनएले प्रेस विज्ञप्ति जारी गरेको थियो नि त शम्भु ढुङ्गानाको नामबाट, उहाँले जारी गर्नुभएको थियो त।
अनि त्यो कन्भेन्सनको कन्भेनर को त?
यो कन्भेन्सनको कन्भेनर चाहिँ अब जित जोशीजीलाई राख्ने भन्ने कुरा भएको थियो होइन, प्रपोजल त्यहाँ आएको थियो त्यो अस्ति मिटिङमा, अनि त्यही हो कन्भेनर चाहिँ भनौँ त्यहाँ राख्ने उहाँलाई राख्ने भन्ने भएको थियो।
हजुर। अनि डाक्टर शम्भु ढुङ्गानाको भूमिका चाहिँ के त? उहाँ त उपाध्यक्ष हुनुहुन्छ एएनएमा, होइन र?
ए उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँको भूमिका भनेको यो एएनए 2015को चेयरपर्सन भन्ने उहाँको भूमिका भन्नुभएको।
तपाईँलाई एउटा कुरा सम्झना गराउन, एएनए को बोस्टन कन्भेन्सनदेखि त यो एकदम गिर्दै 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 गएको छ।
हजुर
बोस्टन कन्भेन्सनमा नि $84,000 घाटा भएको तपाईँलाई थाहा नै होला, तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ। त्यसको बारेमा अलिकति बताउनु न, के भएको थियो त्यहाँ?
हजुर के थियो हजुर। ए बोस्टनमा खास अब त्यो मलाई घाटा भयो भने मलाई थाहा भएको मैले होइन, किनकि हामी त खेलाडी हो, खेलाडी म त एलए टिमको सकर क्याप्टेन पनि हो होइन, मैले टिम लिएर गएको थिएँ, हामी खेल्यौँ आयो, बुझ्नु भएन।
हजुर
त्यो त घाटा भएर त एएनएको दुनियाँ लफडा हुँदा पनि हामी के अरे 2011मा डिसी खेल्न गयो, 12मा हामी डालास गयो, 13मा फेरि हामी न्युयोर्क गयो, 14मा फेरि डिसी गयो। हामीले त्यो कुरासँग कुनै सरोकार छैन वास्तवमा भन्नुभयो।
हजुर।
हामी एउटा खेलाडीको नाताले हामीलाई एउटा यस्तो खेल्ने एउटा टुर्नामेन्ट होस् भन्ने हामी चाहेका थियौँ। त्यो हिसाबले एएनए हामी नगरे पनि हामी एउटा स्पोर्ट्स टुर्नामेन्ट गर्छु भन्ने हिसाबमा मैले लागिपरेको थिएँ एलएमा। तर अनि बिचमा के भयो भने अहिले म यस्तो स्थितिमा छु कि न अब मैले अर्को स्पोर्ट्स टुर्नामेन्ट गर्न सक्छु न अब एएनए होला जस्तो लाग्छ, बुझ्नु होइन। भनेपछि आखिर अब भनौँ न यिनीहरूले एएनए हामीलाई एएनए एलएमा के अरे गर्न नदिएको भए पनि त स्पोर्ट्स टुर्नामेन्ट गर्थ्यौँ होला जुलाईमा, बुझ्नु होइन। अब त्यो पनि मैले सम्भव देख्दिनँ क्या, किनकि मैले एएनए मैले पहिलेदेखि भनेको थिएँ, मैले हुन्छ नि यहाँको।
एउटा कुरा अर्को एउटा कुरा यहाँनिर सोधौँ फेरि तपाईँलाई। यो एएनए को कन्भेन्सन भनेको एउटा कन्भेनरले गर्ने अथवा चेयरपर्सनले गर्ने मात्रै कुरा होइन, त्यहाँ विभिन्न कोअर्डिनेसन कमिटीहरू हुन्छ होइन।
हजुर
तपाईँलाई के कुनै कोअर्डिनेसन कमिटीको भूमिका दिने कुरा थियो?
हजुर हजुर। मलाई त खास वास्तवमा के अरे एउटा अब ठुलै भूमिका दिन पर्ने पनि थियो र मैले पनि एउटा मागेको थिएँ ठुलै भूमिका, किन भनेदेखि तपाईँको मेरो सोचाइ के थियो भने अब हामी युवा पिँढीलाई एउटा चान्स दियोस्, बुझ्नु भएन।
हजुर
तपाईँको अबको यो समय भनेको यो युवा पिँढीले गर्ने समय हो, युवाले पाउने कुरा। हामी पढेछौँ, 10औं वर्ष 12औं वर्ष खेलेछौँ जानेछौँ, अब हामीले यो ठाउँमा नपाएपछि कसले गर्ने त, बुझ्नु भएन।
हजुर।
उमेर भएको मान्छेको सबै कुरा थाहा छैन नि त। त्यो एएनए भनेको विशेष गरेर एउटा खास युवाहरूको लागि वास्तवमा भन्नुपर्ने भने त्यति हुँदा हुँदा मेरो पनि एउटा सर्कलमा होल अमेरिकाभरि खेलकुद खेलाडीहरू स्पोर्ट्सहरू मेरो कन्ट्याक्टमा छन्। अहिले एलएमा एएनए हुने भएको हल्ला आउँदाखेरि सबै स्पोर्ट टिमले के भनेर साथ दिएको छ भने ए एउटा खेलाडी भाइले एउटा खेलाडी टिमहरूको नेतृत्व हिसाबले गर्न खोज्यो भनेर उनीहरूले सपोर्ट दिएको। कुनै पनि शम्भु ढुङ्गानाहरूले गर्न लाग्यो भनेर कोही पनि मान्छे आउनु वास्तवमा भन्नु पर्दाखेरि।
के लाग्छ त तपाईँलाई, यो तपाईँहरू युवाहरूलाई नदिएर के सबै बुढै बुढाले चाहिँ आयोजना गर्न लाग्या हो कि क्या हो त यो?
अब वास्तवमा भन्नुपर्दाखेरि अब के अरे अब अस्ति पनि हाम्रो कुरा हुँदा खासै अब मेरो त्यस्तो अब ठुलो रोल मलाई दिए पनि दिँदैनन् होइन।
हजुर
अब खास अब के अरे तपाईँको अब चेयरपर्सन शम्भु दाई, अब अनि के अरे कन्भेनर जित जोशी दाई, त्यसपछि अनि डेपुटी कन्भेनर अरू को को नाम दिनुभएको थियो उहाँले होइन।
हजुर
त्यस कारण चाहिँ तपाईँको के भन्छ नि अब हाम्रो जुन चाहिँ चाहना थियो त्यो चाहना विपरीत हुँदैछ। हामी सबै युवाहरूलाई समेटौँ होइन, युवाहरूलाई चान्स दिउँ न, तपाईँहरू सिनियर मान्छेहरू पछाडि बसेर सहयोग गर्ने हो, बुझ्नु भएन।
हजुर
युवाहरूलाई अगाडि बढाउने हो, पछाडि के परेको खण्डमा तपाईँहरू अरू यहाँको सिनियर मान्छेहरूले सपोर्ट गर्ने हो।
हजुर।
हाम्रो चाहना त्यो थियो, तर स्टिल हुन्छ नि यो अमेरिका जस्तो देशमा पनि हुन्छ नि हामी यत्रो कार्यक्रम गर्छौँ, त्यही पनि हामीलाई के अगाडि जान दिएनन्, काम गर्न दिएनन् भन्नु पऱ्यो हिसाबले।
तपाईँलाई कसले छेक्यो त बाटो?
अहिले त कसले ठिकै भन्दाखेरि त अहिले तपाईँको के अरे होल एएनएको कुनै पनि एउटा हुन्छ नि एलए कन्भेन्सन, एलए कन्भेन्सन कुनै बोर्ड पनि बनेको छैन, कतिवटा अधिकार पनि छैन। अहिले ठिक्न भन्दा त ठिक्ने त अहिले हामीले एएनएको भाइस प्रेसिडेन्ट समुदायले ठिक्नु भएको छ नि त।
होइन, एएनए को भाइस प्रेसिडेन्ट उहाँ डाक्टर शम्भु ढुङ्गाना हुनुहुन्छ, कन्भेनर डाक्टर जी जोशी हुनुहुन्छ भनेर बाहिर आइसकेपछि तपाईँहरूलाई कुनै कमिटी बनाएर त्यो कमिटीको जिम्मेवारी दिएको होला नि त, जस्तो खेलकुदकै पनि तपाईँलाई जिम्मेवारी दिएको हो।
हजुर छैन छैन छैन, दिएको छैन।
अब केही पनि जिम्मेवारी नदिकन अनि यो 3 महिनामा कसरी कन्भेन्सन सम्पन्न गरेर त्यहाँ एलएमा चाहिँ सफलतापूर्वक एएनए को चाहिँ ढोल ठोक्नुहुन्छ त उहाँहरूले?
त्यही पनि त्यही भएर हुन्छ नि, मैले भनिहालेँ अब जब 3 महिना बाँकी छैन होइन, त्यस कारण हुन्छ नि मैले हुन्छ सर गर्छु भन्दा भन्दा पनि गर्न नदिएर हुन्छ नि होइन। त्यस कारण चाहिँ एकचोटि भएपछि मैले दिँदाखेरि उहाँलाई फोन गर्नु आएन नि त। त्यस कारण मैले के भनेको थिएँ मैले अब यो एकचोटि
अब उहाँहरूले तपाईँलाई भूमिका केही पनि नदिने, युवाहरूलाई भूमिका नदिने निर्णय गरिसक्नु भएको हो कि खालि उहाँहरूले अल्मलाइरहनु भएको छ तपाईँहरूलाई?
अब भन्दाखेरि चाहिँ अल्मला राख्नुभएको छ होला मेरो विचारमा है,
हजुर। अनि
किनकि तपाईँको के अरे अल्मला राख्नुभएको छ, किनकि अब कुनै पनि एउटा मिटिङ राखेर पनि तपाईँको 2-4 दिनको नोटिस आउनु पुग्दैन। अब आजको दिनसम्म तपाईँको लास्ट मिटिङ भएको 10-12 दिन अगाडि भएको थियो होइन, त्यसबाट के अहिलेसम्म के अरे अर्को मिटिङ भएको छैन।
हजुर
त्यही त लास्ट मिटिङमा शम्भुजी हुनुहुन्थेन, उहाँ बिसी जानुभएको थियो।
हजुर
त्यस कारण चाहिँ न उहाँहरू एकपल्ट आएको छ। तपाईँको एउटा होल एउटा एएनए गर्छु भनेर हिँडेको मान्छे म हो एउटा एलएमा, बुझ्नु होइन। र सम्पूर्ण व्यक्तित्वहरूले मलाई साथ किन दिएको भने म यहाँ बसेर हुँदा जस्तै हिजो मात्रै मैले फिल्म देखाएँ, बुझ्नु होइन, 220 जना नेपालीहरू आयो एउटा मैले गरेँ, तर हिजो एउटा टेक्निकल डिफिकल्टी फिल्म देखाउन सकिएन।
हजुर हजुर।
मेरो भनाइ के भन्दाखेरि हामीसँग के छ भने एउटा समाजमा के छ युवाहरूलाई अगाडि बढोस् भनेर सबै जनताहरू चाहिँ एलएको मान्छेले मलाई सहयोग गर्नुहुन्छ भने युवाहरूलाई, तर यहाँ 2-4 जनाले रोक्छन्, बुझ्नु होइन, दिएन त
को को हुन् त तपाईँलाई त्यो भूमिका दिन नचाहने मान्छे किटेर भन्न सक्नुहुन्न?
मान्छे किनेर मैले किन भन्न सक्दिनँ भने तपाईँको अब मेन त अब तपाईँको नदिएको त समुदायले मात्रै, शम्भुजीले मात्रै हुन्छ नि त। ठिकै यो एएनएको होल कोअर्डिनेटर के अरे कन्भेनर हामी युवालाई दिन्छौँ होइन, युवाले प्रपोजल ल्याएको युवासँग के अरे क्यापेबिलिटी पनि छ भनेर भन्नुभएको भएदेखि चाहिँ तपाईँको हुन्थ्यो होइन। मेन त उहाँ नै हो हुन्छ, बुझ्नु होइन।
अनि उहाँले त्यस्तो भन्नुभएको छैन तपाईँलाई?
दोस्रो अब के अरे उहाँले चाहिँ कन्भेनर त पुरै जाओस् भाइ, त्यो किन होइन, सानो एउटा रोल दिएर भन्ने कुरो हो उहाँको सुरुदेखि।
अनि जित जोशीले चाहिँ के भन्नुभएको छ त तपाईँलाई? उहाँ त कन्भेनर भनेर भनिएको छ।
ए जित जोशीसँग त कुरै भएन तपाईँको भनौँ न, जित जोशीसँग मैले भेट भएको थिएँ अस्ति 10 दिन अगाडि हाम्रो एउटा मिटिङ हुँदाखेरि तुरन्त मिटिङ मैले बोलाएको, तपाईँको एएनए गर्ने भनेर विज्ञप्ति जारी गरिसकेपछि त अनि मैले त यदि म पनि इन्भल्भ छु नि त, मैले त्यसलाई सक्सेस पार्न त पहिल्यै चाहनु पऱ्यो नि त, आखिर अन्त नाम त मेरो आउँछ भन्ने हिसाबमा मैले मिटिङ राखेको, त्यसमा मात्रै मैले जित जोशीलाई भेटेको त्यति हो। त्यसपछि मैले उहाँ त्यहाँ त्यसपछिदेखि उहाँसँग कहिले कन्ट्याक्ट त परेन, उहाँलाई मैले कन्ट्याक्ट पनि गर्न पनि सक्दिनँ भनौँ न, उहाँ हाम्रो लिङ्कै छैन पनि।
अनि अर्को कुरा सोधौँ न यहाँलाई, एएनए को कन्भेन्सन के अब एलएमा सफल हुँदैन त?
हजुर सफल अब तपाईँको हुँदैन भन्छु,
हुँदैन?
हुँदैन भन्छु।
नहुने कारण चाहिँ के त? मुख्य कारण चाहिँ के तपाईँहरू युवाहरू नभएर?
होइन नै, मुख्य कारण युवाहरू नभएर होइन कि तपाईँको के अरे कुनै पनि कन्भेन्सन गर्नु छ भने हामी चाहिँ के, हामी जब कि हामी र म पनि इन्भल्भ छु भने म त्यसलाई सक्सेस बनाउन चाहन्छु।
हजुर
जब 3 महिनामा त सम्भव छैन, बुझ्नु भएन।
हजुर
अहिलेको सम्म न एउटा एएनएको वेबसाइट बनेको छ, न एएनएको त होटल फिक्स छ।
हजुर।
तपाईँ स्पोर्ट्स भेन्यू खोज्न पनि दुई चार महिना लाग्छ, बुझ्नु भएन। भन्ने त स्पोर्ट्स भेन्यू पाउँदैन नि त।
उहाँहरूले कुनै यो के अरे एएनए को अहिलेको बोर्डले यो कन्भेन्सन गर्ने भनेर कन्भेन्सनका विभिन्न समितिहरू, कोअर्डिनेसन कमिटीहरू बनाउनु पर्ने हुन्छ, के त्यो बनाएको छैन केही पनि?
हजुर त्यही त केही मैले भनिहालेँ नि त, म समुदायसँग हुन्छ उहाँ एएनए अस्ति उहाँहरूको के के कन्भेन्सन बनाउनु भयो, मेरो केही कुरा भएको छैन, बुझ्नु भएन। उहाँले केही कुरा भन्नुभएको छैन। त्यस कारण म हुँदैन आफूलाई मैले त्यसो फ्रस्ट्रेट भएर हुन्छ नि होइन। मैले यो 2 दिनमा पर्सितिर मैले आफूले प्रेस कन्फरेन्स गरेर हुन्छ नि, सबै यहाँ पत्रकारलाई बोलाएर हुन्छ नि, ल मैले अब के अरे यसमा मेरो अब हात छैन, मैले सक्दिनँ भनेर म निस्किन चाहिरहेको थिएँ, बुझ्नु भएन।
तपाईँ निस्किन चाहिरहनु भएको छ।
निस्किन चाहिरहेको छु। हजुर
तपाईँ मात्रै निस्किएर त कन्भेन्सन त हुन्छ होला नि त।
म यस्तो म निस्केर कन्भेन्सन अब हुन त हुन्छ, हुन त अब तपाईँको सञ्चार भनेर हामी भोलि मोबाइल जाँदै सञ्चार चल्छ नि, चल्न त। तर भनेको कस्तो भनेदेखि तपाईँ होल अमेरिकाभरि स्पोर्ट्स टिम छ नि, जुन चाहिँ मेन सकर टिम छ नि होइन, त्यो सबै सबै संसार के मेरो इन्भल्भमेन्ट हुन्छ भन्ने हिसाबले मैले उनीहरूलाई एउटा के भन्छ, उनीहरूलाई एउटा कन्फिडेन्स दिएर उनीहरू मेरो लागि भनेर आउने हो कि, किनकि उनीहरूसँग हाम्रो एउटा ट्रस्ट बिल्ड भयो, साथीभाइ हो एउटा खेल्दा खेल्दा होइन।
हजुर हजुर।
अब यिनीहरूको अहिलेसम्म 3 महिनामा अहिलेसम्म होटल फिक्स छैन, तपाईँको भेन्यू फिक्स छैन भनेदेखि तुरन्त टिकट काट्नु पऱ्यो नि त, छुट्टी मिलाउनु पऱ्यो नि त होइन र।
अनि उहाँहरूले त कन्भेन्सन अब जसरी पनि गर्नु होला, जे पनि गर्नु होला, तपाईँहरू चाहिँ गर्न दिनुहुन्छ कि दिनुहुन्न त?
मैले ए उहाँले गर्नु चाहिँ म गर्न दिन्छु, त्यसमा मेरो कुनै विरोध छैन। मेरो भनाइ के हो भनेदेखि अब यो यदि थोरै समयमा अब तपाईँको कन्भेन्सन सक्सेस नहुने हुँदा होइन, तपाईँ सक्सेस नै नहुने ठाउँमा म किन हात हाल्छु त?
हजुर।
हिजो मैले हात किन हालेको थिएँ भने समय पर्याप्त समय थियो, बुझ्नु भएन। त्यसो भए म गर्छु भनेको थिएँ, तर आज गर्छु भन्दा भन्दा पनि गर्न दिँदैनन् भने मलाई अर्कै राखेको छ भन्दा चाहिँ च्यापुमा पारेको छ, मलाई च्यापुमा पारेको छ भाइ।
एउटा कुरा यहाँ भन्नुहोस् त ल, अहिले त्यो कन्भेन्सन चाहिँ उहाँहरूले गर्ने भनेर निदो गरेर अनि अन्तिम अवस्थामा फकाउन आउनुभयो भने तपाईँहरू फकिनुहुन्छ कि फकिनुहुन्न?
म फकिनँ दाइ, म त्यस्तो फकाएर फकिँदैन दाइ। किन भन्दाखेरि मैले उहाँलाई आजभन्दा 3 महिना अगाडि पनि हुन्छ नि, हाम्रो जब मिटिङ बस्यो, इभन 2 महिना अगाडि हाम्रो फर्स्ट मिटिङ बसेको जनवरी 27 तारिकमा पशुपति फाउन्डेसनमा मिटिङ बसेको, बुझ्नु न, एएनएको बारेमा।
हजुर। हजुर।
भने मतलब मिटिङ त मैले जनवरी 4 तारिकमा मैले मिटिङ राखेको थिएँ। त्यो बेला चाहिँ के थियो, हामी इन्डिपेन्डेन्ट गर्ने भनेर राखेको थिएँ। तर जनवरी 6 तारिक 7 तारिकतिर यो कोर्टले जब यिनीहरूलाई इलेक्टेड गराइदियो नि, त्यसपछि सबैले के भन्यो होइन, एक्चुली समुदाय पनि एएनएको हुनुहुन्छ, उहाँसँग मिलेर त कुरा गर भनेपछि समुदायको नेतृत्वमा हाम्रो के अरे फाउन्डेसनमा मिटिङ राखेको थियो 27 तारिकमा, बिहान 27मा, बुझ्दैन।
हजुर।
बिहान 27 आज मार्च 27 हुनु लाग्यो, 2 महिना हुनु लाग्यो, बुझ्दैन। 2 महिनासम्म एउटा कुनै एउटा निचोड पनि पुगेको छैन, बुझ्दैन, गर्ने भनेर। त्यस कारण चाहिँ अब यति हुँदा हुँदा
यहाँनिर एउटा कुरा सोधिहालौँ, फेरि तपाईँलाई यो जोरदारसँग सोध्नु पर्यो। तपाईँहरूले के त डाक्टर शम्भु ढुंगाना, डाक्टर जित जोशीकै मात्रै पछि लाग्नुपर्छ त?
हजुर
केही निर्णय त गर्नलाई त्यहाँ रजर अधिकारी जो अध्यक्ष हुनुहुन्छ उहाँले पनि केही भन्न सक्नुहुन्थ्यो होला नि, त्यहाँ सम्पर्क गर्नु भएन?
होइन, मैले सुरुमा जब मैले यो जब एएनएको इलेक्सन भयो होइन, रोजर अधिकारी प्रेसिडेन्ट भएपछि मैले रजरलाई मैले उ गरेँ, के अरे मैले फेसबुकमा मेसेज पठाएँ, मैले आफ्नो फोर्सफुली मेसेज पठाएँ कि तपाईँहरू इलेक्टेड हुनुभएछ बधाई छ होइन, तर तपाईँहरू इलेक्टेड नभए पनि यो एएनए पालि एएनए भए पनि नभए मैले छुट्टै एउटा लसानमा छुट्टै एउटा लसानो कन्भेन्सन गर्ने प्लान गरेको थिएँ।
हजुर। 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 हजुर।
ठिकै छ, अब तपाईँहरूले साथ दिनुहुन्छ भने तपाईँहरूको लागि एउटा राम्रो हुन्छ होइन, हामी एउटा गरिदिन्छु, तपाईँहरूसँग सहायता सहकार्य गरेर एउटा एएनए गर्छु होइन।
हजुर।
तर त्यसमा चाहिँ हामीलाई बढी हामीले भनेको हुनुपर्छ होइन, हामी राम्रो गर्छौँ होइन, किनकि युवालाई साथ दिनुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने ठिकै छ नि त, अनि शम्भुजीलाई भाइस प्रेसिडेन्टलाई त्यो त्यसको एउटा बढी के भन्छ अथोरिटी हुन्छ, उहाँले चेयरपर्सन हुन्छ, उहाँसँग कोर्डिनेट गर नि त, उहाँलाई पुरा अधिकार छ भनेर उहाँले भन्नुभयो मलाई फोनमा।
ल ठिक छ, ठिक छ। यहीँनिर एउटा अन्तिम प्रश्न तपाईँलाई राखौँ। उहाँहरूले कन्भेन्सन जसरी नै गर्नुभयो भने भाँड्नतिर चाहिँ लाग्नुहुन्छ कि लाग्नुहुन्न नि?
हजुर, म भाँडातिर त लाग्दिनँ।